अब यो सरकार गुन्डा राज त थियो थियो, अब हुँदा हुँदा अख्तियारको प्रमुखलाई समेत प्रधानमन्त्रीले धम्की दिन थालेछ। अख्तियारको प्रमुखले हिजो एउटा कुरा गरेका छन्, जुन प्रधानमन्त्री कार्यालयबाट चाहिँ यसरी छानबिन गर, उसरी छानबिन गर, यसरी अनुसन्धान गर, नत्र भने राम्रो हुँदैन भन्ने किसिमले चाहिँ प्रधानमन्त्री कार्यालयबाट धम्की आएको भनेर अख्तियार प्रमुखले भनेका छन्। यसै सन्दर्भमा त्यसरी प्रधानमन्त्रीले धम्की दिएपछि त्यो राजधानी ठेक्का प्रकरणमा त्यो तीर्थराज कसलाई भनेर पक्राउ पनि परेको थियो। यो हिसाबले हेर्दाखेरिमा अख्तियार भनेको एउटा संवैधानिक अङ्ग हो, उसले काम नगर्यो भनेर सरकार तर्फबाट यसरी धम्की दिन मिल्छ कि मिल्दैन?
अब धम्की दिएको छ कि छैन अब त हामी भन्न चाहिँ सक्दैनौँ होइन, तर काम छिटो गर, तिमीहरूले राखेको पेन्डिङ गरेका केसहरू खोल भन्न त मिल्छ नि त।
होइन, यसरी गर उसरी गर नत्र राम्रो हुँदैन भन्ने किसिमको धम्की आएको।
छिटो गर भन्नु होइन। अब त्यो न भाइले सुनेको छ न मैले सुनेको छ होइन। यहाँ एक खाले बदनाम गर्ने पनि छन्। फेरि हाम्रो यो सरकारको बानी के छ भने अगाडि आएर भन्ने हिम्मत छैन, त्यस कारणले पनि मान्छेले शङ्का गर्छ होइन।
भित्री रूपमा के भन्यो के भन्यो?
अब के भन्यो के भन्यो नि, अब हामीहरू कोही अब गाँजा खाएर के अरे स्ट्याटस लेख्छ भन्छ, न भाइले देखाएको छ न मैले देखाएको छ होइन। तर अब अगाडि नआएपछि त बा हो नै भन्ने मान्छेलाई शङ्का हुन्छ। यसैले यो शङ्कै शङ्काले लङ्का जान्छ डुबाउँछ भनेको जस्तो यो गलत भएको छ क्या। अहिले हेर्नुहोस् त, अहिले G7 को उहाँ फ्रान्समा त्यत्रा देशका चाहिँ हेड अफ the state, दुनियाँका टप टप मान्छे छन् त्यहाँ।
हो।
त्यहाँ उनीहरू एकअर्कासँग कुरा गरेका छन्, फोटो खिचाएका छन्, क्यामेराको अगाडि बोलेका छन्। अब हाम्रो त क्यामेराको त के कुरा गर्नु, सदनमा पनि प्रधानमन्त्री आउँदैनन्, अब त मन्त्री पनि आउन छोडे, मन्त्री पनि जवाब दिन छोडे, अनि जवाब चाहिँ कसले दिने
आजकल त सदन खल्लो भयो नेपालको, न हर्कले विरोध गर्छ, न प्रधानमन्त्री आउँछ, न मन्त्री आउँछ, हेर्न लायकै छैन आजकलको सदनको दृश्य।
होइन? सदन त त्यसै पनि खल्लो होइन, लबस्तरोसँग केही लाग्दैन भनेको जस्तो अब जे गर्छन् गर्छन्, अब यिनीहरूलाई आफ्नै कुशासनको भारले नै थिच्छ भन्ने कुरा आउँदैछ। अहिले हेरौँ न, अब मलाई दुई तिनजनाले फोन गरेर यो जुन होल्डिङ सेन्टरमा भएका जति पनि सुकुम्बासी, जसलाई सुकुम्बासी भन्छन् यिनीहरू, तिनीहरूको चाहिँ बिजोग छ भन्छन्। अब छ छैन मैले त हेरेको छैन, तर केही चिज बाहिर निक्लियो होला त कुरा आउँछ त होइन। हावा त त्यसै पात त हावा नचलिकन त हल्लिँदैन।
हो।
भनेपछि त्यहाँ यो सरकारको कस्तो देखियो भने एउटा काम सुरु गर्यो, त्यसमा सबैले वाह वाह गरेपछि अनि त्यो वाह वाहमा आफू पनि एक हप्ता गायब भयो, अनि फेरि अनि अर्को काम गर्यो, अनि रिजल्ट चाहिँ कसैको पनि नहुने होइन।
थै थै भएर बस्ने।
कुनै पनि कामको रिजल्ट त देखिया छैन। हामी कतिपल्ट भन्दैछौँ कि गभर्नेन्स एउटा कुरा हो, डेलिभरी अर्को कुरा हो। अब आज करिब करिब 80 दिन नागिसक्यो क्यारे, हो कि होइन?
सरकार भनेको।
80 दिनमा अहिलेको टेक्नोलोजीमा तपाईँ 3 तल्ले घर बनाएर सरिसक्नुहुन्छ। 3 तल्ले घर पुरानै सिस्टमले गर्ने हो भने 22-22 दिनमा एक एकवटा ढलान हुनसक्छ होइन। 3टा ढलान गर्नलाई तपाईँलाई 66 दिन लाग्यो। त्यो माथिल्लो ढलान गर्नुसम्म तल तपाईँ तयार गर्न सक्नुहुन्छ होइन। अर्को 10 दिनमा माथि तयार गरेर तपाईँ परिवारै सिफ्ट गर्न सक्नुहुन्छ।
हो।
अब देशको काम कसरी गर्न सकिन्छ भनेर कसैले सोध्छ हामीलाई भने, यी केटाहरूले सोध्छन् भने देशले अहिले कम्तीमा पनि जग चाहिँ बसिसक्नुपर्ने थियो। भोलि घर कस्तो हुन्छ भन्ने कुरा तपाईँले खाल्डो खन्दा जग खन्दाखेरि त घरको आकार त आउँदैन, तर तपाईँले जब जग उठाइसकेर पहिलो पिलर खडा गर्ने बित्तिकै यो कोठा यस्तो रहेछ, यो बाथरुम हो, यसको यति डाइमेन्सन छ भन्ने कुरा त मान्छेले त बुझ्छ नि। कमसेकम त्यति मात्रै देखाइदिएको भए पनि बोल्नु
जग पनि बसेको छैन र अहिलेसम्म बालेन सरकारको।
म त देख्दिनँ, अब तपाईँहरू देख्नुहुन्छ भने मलाई थाहा छैन। अहिले भनौँ न, मन्त्रीहरूकै बिचमा होइन समन्वय छ जस्तो लाग्दैन मलाई होइन।
छैन।
अब 3जना चाहिँ हामी बनाउने, अरू चाहिँ के गराउने हो त्यो चाहिँ भन्न सकेका छैन।
है। अहिले अर्थमन्त्रीको विषयमा त्यस्तै कुरा आइरहेको छ।
अर्थमन्त्रीसँग बालेन शाह रुष्ट छन्, अब केही समयपछि अर्थमन्त्रीलाई बालेन शाहले निकालिदियो भने अचम्म नमान्नु भन्ने कुराहरू आइराखेको छ अहिले।
अनि त्यस्तो हल्ला गर्नेलाई कहिलेकाहीँ आफै ट्रेनबाट छुट्छन् क्या। ट्रेनको त थुप्रै डब्बा हुन्छ नि त, होइन?
हो
अनि एउटा डब्बालाई हटाउनु पऱ्यो भने त्यसको लिङ्क हुन्छ क्या, त्यहाँ अडाएको हुन्छ, त्यो खोलिदिएपछि त्यो डब्बा त गइगयो नि।
हो,
यिनीहरू अर्कालाई छोड्न खोज्दा खोज्दा त्यो आफै आफै छुटेको, एउटा भू राजनीतिले त्यो कनेक्सन तोडिदिन्छ अनि आफू छुट्छ, अनि यसो हेरेर चाहिँ इन्जिन त अगाडि पो गइसकेछ भनेपछि त्यो सब कुछ लुटा के होसमा आयो तो क्या हुआ।
आफै छुटिया थाहा हुँदैन।
म एउटा चिज के समझमा आएन भने यङ जेनेरेसनमाथि किन हामी विश्वास, खास गरी म किन विश्वास गर्छु भने तपाईँहरूले गल्ती गर्नुहुन्छ, किनभने तपाईँहरू पर्फेक्ट, हामी त पर्फेक्ट छैनौँ भने त केटाकेटीहरू यङ जेनेरेसन पर्फेक्ट हुने कुरा छैन, अझै सिक्नुपर्छ। मान्छे मरुन्जेलसम्म पनि सिक्न चाह्यो भने सिक्ने चिज यति हुन्छ कि उसको दिमागमा पस्दैन, हो कि होइन?
हो हो हो।
त तपाईँहरूले गल्ती गर्नुहुन्छ तर सच्याउनुहुन्छ, त्यो चाहिँ आशा थियो क्या। तर त अब कस्तो देखियो भनेदेखि त्यो जब जो ट्रिपमा हुन्छ नि, ट्रिप भनेको नसामा बसेपछि अब गाँजा हो कि के हो, तर ट्रिपमा जो हुन्छ त्यो मान्छेले अर्को चिज कल्पनै गर्न सक्दैन।
गाँजा खाएर ट्रिपमा।
अब तपाईँहरू यङ जेनेरेसन चाहिँ एकपल्ट हिप्पी कल्चर आएको थियो क्या नेपालमा, भाइहरूलाई थाहा छैन, त्यतिखेर भाइहरू जन्मेकै थिएन। अमेरिकाबाट यहाँ चरस गाँजा खान आउने युरोपियनहरू थुप्रै आउँथे होइन।
आहा।
अनि तिनीहरू ठाउँमेलमा गएर यहाँ सबै चिज छाडा भएर सडकमै सेक्स गर्ने, जे पनि गर्ने, नाङ्गै हिँडिदिने, जसलाई पायो त्यसलाई समात्ने भएर यहाँ भागाभाग भएको थियो सधैँ मान्छेको।
ए
आज त्यही हिप्पी ग्याङ चाहिँ कहीँ सदनमा घुसेको त होइन, सदनमा, सदन कुन चाहिँ गतिलो छ हेर्नुहोस् न त्यहाँ।
सरकारमा। सांसदहरूको पनि अनेक अनेक हरकत आउँछ। अब अस्ति हर्कको बाइक चलाएको हर्क आधा आधै एउटा रासोपाको अहिले सांसद गाडीमा पुरा कपाल छाडेर यसरी फ्लाइङ किस दिइरहेको भिडियो भाइरल भइरहेछ।
त्यही त, त्यो छ। अब ती सिङ्गल सिङ्गल खेलौँ भन्ने पनि खेल्ने पनि, अनि त्यति मात्रै होइन, च्याटेर के अरे वार्निङ दिने, के अरे धाक लगाउने पनि छन् र धम्की दिने पनि छन्।
खेल्ने पनि छ, ती भुँडी बगाउने पनि छ।
अब बाँकी के हो? मन्त्रीले धम्की दिइसक्यो, प्रधानमन्त्रीले धम्की दिइसक्यो, अब त्योभन्दा माथि त छैन होला नि। अब अस्ति प्रधानमन्त्रीले म जिस्किन बन्द गरेँ भने त्यस बेला के हुन्छ विचार गर्नु भनेको मतलब त्यो धम्की हो होइन?
त्यो रविलाई धम्की होला,
त्यो कस कसलाई हो, कस कसलाई, तपाईँ हामी सबैलाई होइन, तपाईँ हामीलाई नै हो कि, किनभने कुरा काट्ने जतिलाई त धम्की हो नि त, हो कि होइन?
नेपाली जनतालाई नै पो हो कि के थाहा। अब भनेको बालेन शाहबाट पनि एउटा जस्तो जुन उहाँले भन्नुभएको थियो नि त, म जिस्किन छोडेँ भने त्यतिखेर चाहिँ विचार गर्नु भन्नुभएको थियो। यसको अर्थ अबको बिदाको दिनमा बालेन शाह जिस्केनन् भने हामी डराउनु पर्ने भयो अब।
होइन, जिस्केनन् भन्ने कुरा जिस्किँदा जिस्किँदा देश डुबिसक्छ भनौँ न। मान्छेलाई अहिले यत्रो दुनियाँमा उथल पुथल भइरहेछ भाइहरू, हो कि होइन? अब के अरे हर्मोज खुल्यो भन्छन् है, खुलेको पनि छ। कति दिनलाई खुल्ने हो? 60 दिनको एमओयु साइन गरेको छ। 60 दिनपछि भएन भने के गर्छ होइन? अब 300 अरब डलर दिने रिकन्स्ट्रक्सनको लागि भनेको थियो, त्यो होइन भन्ने भयो। अब 19 गते चाहिँ 19 तारिक भनौँ न, पर्सि भोलि सारी पर्सि चाहिँ जेनेभामा साइन गर्ने भनेको छ। ट्रम्पले अमेरिकाबाट उड्नुभन्दा पहिले, स्विजरल्यान्ड जानुभन्दा पहिले उसले हामीले साइन गरिसक्यौँ भन्दैछ। अब यहाँ कसलाई पत्याउनु कसलाई नपत्याउनु, त्यो ट्रम्पको बानी र हाम्रो यहाँको प्रधानमन्त्रीको बानी म एउटै देख्छु।
ट्रम्प र बालेन शाहको शैली एउटै,
खालि ऊ फरक के हो भने ऊ अगाडि आएर डङ्की डङ भन्छ, यिनीहरू पछाडिबाट नबोलिकन तोप हान्छन्,
लुकेर गेम खेल्छन् यिनीहरू।
हो त नि। अनि लुकेको त थाहा हुँदैन, कमसेकम ट्रम्पले यहाँ हान्दैछ भन्ने कुरा त थाहा हुन्छ नि, तपाईँले डज गर्न पाउनुभयो। यो चाहिँ भाइहरूबाट यस्तो मैले एक्सपेक्ट गरेको थिएन।
हिजो सदनमा हर्क साम्पाङले सुदन गुरुङलाई क्विक एक्सन गृहमन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको थियो। वास्तवमै हर्क साम्पाङले भने जस्तै सुदन गुरुङ क्विक एक्सन गृहमन्त्री नै हो त?
क्विक एक्सन कहाँ छ? तपाईँ मर्निङ वाकमा जान्छन्, जगिङमा जान्छन् मान्छेहरू, हो कि होइन? फिल्डमा जान्छन्, कोही कोही घरैमा बसेर त्यो रनिङ ट्रेडिङ मिल भन्छन् होइन, ट्रेडमिलमा ती नै कुदेका हुन्छन्, स्पिडमा पनि कुद्छन्, बिस्तारै पनि कुद्छन्, तर ठाउँको ठाउँै हुन्छन् नि।
ट्रेडमिलमा।
यो सरकार कुदेको हो कुदैछ, तर त्यही ट्रेडमिलमा कुदेको छ क्या, जमिनमा चाहिँ कुदेको छैन। त्यो चाहिँ आश्चर्य लागेको छ मलाई। त्यो चाहिँ गर्नु हुँदैन छ नि, कसलाई देखाएको? ठिक छ, तपाईँ चाहिँ स्वस्थ हुन्छ, तर देश त स्वस्थ हुँदैन। त्यो चाहिँ गलत भयो भने
भनेको यो सरकार अहिले काम चाहिँ गरिराखेको छ, तर जनताले महसुस गर्न सक्ने काम गरेको छैन, त्यही हो।
होइन। काम सुरु गर्छ, अगाडि बढाउँदैन, त्यो पो कुरा त। अब कति 2 महिना हुन आँटेन सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा पुऱ्याएको हो कि होइन?
भइसक्यो भइसक्यो।
त्यो 2 महिनासम्म तिनीहरूको छोराछोरीको पढाइ, तिनीहरूको बसाइ, तिनीहरूको स्वास्थ्य के हो कस्तो हो, त्यसको कुनै रिपोर्ट आएको छ? यो त एउटा ठुलो प्रोजेक्ट चलाएको थियो नि, ठुलो अभियान थियो नि त। यो एक ठाउँको यो खोलाको मात्रै कुरा त होइन, भोलि गएर यो त देशव्यापी हुन्थ्यो।
होइन।
देशव्यापी असर पर्दाखेरि यहाँको असरले त्यहाँको जो अरू अरू ठाउँमा उठाउनु पर्ने हो तिनीहरूलाई विश्वास आउँथ्यो, ए यो सरकारले त यस्तो गर्ने रहेछ भनेपछि हुकुमवासी जति भागेर जान्थे, सुकुम्बासी चाहिँ ढुक्क परेर बस्थे। अब त्यो ढुक्क परेर बस्ने स्थिति छैन, अब बर्सात सुरु भइसक्यो।
बालेन शाहलाई यही महाधिवेशन नै पर्खेर बस्या हो क्या बालेन शाहले जस्तो देखिया छ क्या। रविलाई चाहिँ यो महाधिवेशनबाट पाखा लाउनु पाए त्यसपछि चाहिँ म डाङडुङ गरौँला भन्ने त्यो पर्खेर बस्या त होइन कतै बालेन शाह, नत्र यत्तिकै समय चुपचाप किन?
हेर्नुहोस्, जो मान्छे बुद्धिमानी हुन्छ ऊ समयलाई पर्खँदैन है। जो समयलाई पर्खिन्छ त्यसले समय, उसको समय कहिले आउँदैन है। अब यो चाहिँ बालेनले बुझ्नु, बालेनका ग्रुपले बुझ्नु होइन। अहिलेसम्म उनीहरूलाई यो पार्टी कब्जा गर्नु थियो भने अहिलेसम्म यिनीहरूले यो 80-90 दिनमा, अब त 90 दिनै हुन्छ होला यो सिद्धिउन्जेलसम्म, यो 90 दिनभित्र धेरै चिज गरिसक्ने, धेरै चिज। म भएको भए म 3 तले घर बनाएर त भाइहरूलाई साथ दिन्थेँ। अझ प्रिफ्याबले बनाउने हो भनेदेखि त 1.5 महिनामै बन्छ, 1.5 महिनामै बन्छ।
कतिपयले यो महाधिवेशनपछि रासोपा पार्टी भन्ने दुई टुक्रा हुन्छ, फुट्छ, त्यसपछि बालेन शाहको सरकारै तलमाथि हुन सक्छ भनेर चाहिँ त्यस कारणले बालेन शाहलाई झ्याउ लाग्यो क्या काम गर्न।
होइन, त्यो काम गर्ने बानी नभएको मान्छेलाई कस्तो हुन्छ भने त्यो उसमा रमाउँछ क्या, कल्पनामा रमाउने। उनीहरूले के भन्यो, अब सुकुम्बासीलाई उठाएँ भइगयो नि, अब तिनीहरूले खान्छन् खाँदैनन्, तिनीहरूको व्यवस्था हुन्छ हुँदैन, अर्कोले गर्दै गर्छ, मेरो काम उठाइदिएँ, मेरो हेडलाइनमा नाम आइहाल्यो, सिद्धिको कुरा हो कि होइन? अब के अरे ट्रेड युनियन मैले क्यान्सल गरिदिएँ, मान्छेहरू हटाइदिएँ, अब त्यसमा मैले ल्याउने काम अरूले गर्छ, त्यो खाली हुन्जेलसम्मको नोक्सान कसले भर्ने? जनताले त सहुलियत त पाएन, सुविधा त पाएन, सेवा त पाएन, त्यो चिज भएन क्या। यस्तो कहिलेकाहीँ मलाई पनि हुन्थ्यो, कुनै एउटा ठुलो खुसीको खबर आयो, कुनै टेन्सन भइराख्यो बेलामा, त्यो अब सल्भ गर्नु त लागिराखेकै हुन्छ, लागि आइसकेपछि आ ल भयो भनेर भन्यो, अनि अरू काम बिर्सेर
त्यसै भएर रमाउन थाल्ने।
त्यसैमा रमाउन थाल्यो, अनि रमाएर त्यो होसमा आउन्जेलसम्म अर्कोतिर खाल्टो परिसकेको हुन्छ। यो
सरकार अहिले त्यही बाटोमा छ।
यिनीहरू अर्कै दुनियाँमा छन् भनिहाल्यो नि, ट्रिपमा भएको सरकार जस्तो लाग्छ मलाई।
अब यो यसरी यो सरकारले यस्तो गलत गरिराख्दाखेरिमा आजकल सदनमा प्रतिपक्षले खासै यो सरकारको विरोधमा भनौँ बालेन शाहको विरोधमा आवाज उठाएको देखिन्न। हर्क साम्पाङले उठाउँथ्यो जोड जबस्ती बालेन शाहको विरुद्धमा आवाज, आजकल त हर्क साम्पाङले नि उठाउन छोडे भनिसकेपछि अब यो सरकारलाई जे गरे पनि छुट हो।
होइन, समय बलवान हुन्छ क्या भाइ, होइन? तपाईँ खोलामा गएर खेती गर्न मिल्छ कहिलेसम्म मिल्छ? खोलामा बाढी नआउन्जेलसम्म, खोलामा पानी नबढुन्जेल।
तपाईँ खेती गर्नुहुन्छ, खोलामा बाढी आएपछि, पानी आएपछि कि त त्यो पानी आउनु, बाढी आउनुभन्दा या पानी बढ्नुभन्दा पहिले खेती उठाइसक्नुपर्छ, फेरि बर्सातपछि फेरि लगाउनुपर्छ, होइन? त्यो खेती त्यत्तिकै राख्यो भने त्यसलाई त बगाउँछ नि।
हो।
यो के देखियो भनेदेखि हामीहरूले दुई तिहाई ल्याइहाल्यौँ। अब दुई तिहाई ल्याएपछि हामीलाई 5 वर्ष हामीसँग टाइम छ भनेर जुन सोचिराखेको छ, 5 वर्ष त उसको पनि टाइम थियो नि त, शेख हसिनाको, उसको त दुई तिहाई नै थियो है।
हो। दुई तिहाई आएको।
उसको आफ्नै भदो चाहिँ कमान्डर इन चिफ थियो आर्मी, त्यहाँ त आर्मीको बोलबाला भएको देश हो नि। श्रीलङ्कामा त 3/4 थियो, उसैको भाइ चाहिँ कमान्डर इन चिफ थियो, प्रेसिडेन्टको भाइ, प्रेसिडेन्टकै नातेदार प्राइम मिनिस्टर थियो।
हो हो।
उसको बहुमत सङ्ख्या त उसैको नातेदार थियो सदनमा। त्यस्तोले त भाग्नु पर्यो भनेर भने त्यो मान्छे के हुन्छ भने जतिसुकै बलियो भए पनि तपाईँ अहिले हेर्दाखेरि एकदम हट्टाकट्टा हुनुहुन्छ, तपाईँले गति छाडेर अहिले मनपरी खान थाल्नुभयो भने तपाईँ नै लराकलुरुक भएर गलिहाल्छ नि। आफ्नो चिज आफूले चाहिँ सम्हालेर राख्नुपर्छ। त्यो
अब शिशिर खनाल, हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालले भूराजनीतिक चाँजो पाँजो मिलाएर नै फर्केका होलान्। अब आज फर्किँदैछन् चाइनाबाट। चाइनामा विभिन्न व्यक्तिहरूसँग, पदाधिकारीहरूसँग भेटघाट पनि गरे। अस्ति भारतमा गएर आएको थियो, भारततिर नि सायद एक किसिमले मिलाएरै आयो होला, अब चाइना गएर नि मिलाएर आयो भनेपछि अब यो सरकारलाई भूराजनीतिक कुराले चाहिँ सेफ ठाउँमा पुर्याएर आएको भन्न मिल्छ शिशिर खनाललाई अब?
होइन, त्यो अर्को पक्षले कसरी सम्झेको छ होइन। सबैभन्दा यो सरकारमाथि विश्वास गर्ने ठाउँ दिइराखेको छैन क्या। सरकारको प्रधानमन्त्री के बोल्छ, प्रधानमन्त्रीको अनुहार कस्तो छ, प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज कस्तो छ, न सीले देख्न पाएको छ न मोदीले देख्न पाएको छ है। उनीहरूसँग जोसँग सम्पर्कमा छ त्यो हो परराष्ट्र मन्त्री व्यक्तिगत रूपले, हो कि होइन?
हो।
त अहिले हेर्दाखेरि यो 18 जना मन्त्री मध्येमा अलिकता बाहिर एक्सपोजर पाएको, अलिकता भलाद्मी तरिकाले बोल्ने, अङ्ग्रेजी पनि राम्ररी बोल्ने, शब्दहरूको अर्थ पनि लगाउन सक्ने र एउटा नेतामा हुनुपर्ने, सभ्य नेतामा हुनुपर्ने गुणहरू चाहिँ यो 182 मध्ये, 182 भने मैले
182 सांसदहरूमध्ये
मध्येमा अहिलेसम्म बाहिर देखिएको चाहिँ शिशिर रहेछ भन्ने कुरा मैले हिजोदेखि जब चाइनामा उनले कुरा गरे होइन, जे जस्तो होस् उनले दुई तिनवटा त्यहाँ गल्ती गरेका छ। जस्तो अब भारतमा चाहिँ हामी द्विपक्षीय कुरा गर्ने भन्ने कुरा गरेको छ, त्यहाँ गएर चाहिँ लिपुलेखमा चाइनालाई तान्न खोजेको छ, त्यो उनको केटाकेटीपन हो होइन। त्यसलाई
केटाकेटीपन हो कि त प्रधानमन्त्रीको दबाब पनि होला, के होला?
अब भनौँ न, अब के अरे उसलाई सिरियसनेस नभएको हुनसक्छ, अनुभव नभएको हुन, त्यसैले मैले केटाकेटी भनेको। केटाकेटी भनेको त हात समातेर हिँड्ने केटाकेटी त भनेको होइन, व्यवहारमा काँचोपन देखियो भन्न खोजेको हो। त्यो उठाउनु हुँदैन थियो। र उसका इन्ट्रेस्टहरूमा अझ क्लियर जवाब दिन सक्नु पर्थ्यो, क्लियर जवाब होइन, सिधा छ नि। हामी त 8 महिनादेखि यो कुरा भनिराखेका छौँ कि हामीलाई विदेशी हस्तक्षेप मुक्त परराष्ट्र नीति अपनाउनु पर्छ भनेर। त्यही कुरा त्यहाँ भनिदिएको भए भारतमा जाँदाखेरि हामी तपाईँहरूको इन्ट्रेस्टको खिलाफ हामी जाँदैनौँ, हाम्रो कारणले तपाईँहरूलाई अप्ठ्यारो हुँदैन, हाम्रो विकासमा तपाईँहरू जति सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्, के के ठाउँ हो, हामीलाई त्यो बोझ चाहिँ नहोस्। डिप्लोमेटिक टर्ममा भन्दाखेरि बोझ नहोस् भनेको मतलब ऋण तिर्न सक्ने अवस्थाको होस्, त्यो सहुलियत पाइयोस्, अनुदान पनि पाइयोस् भनेर त्यस हिसाबले चाहिँ डिप्लोमेटिक तरिकाले कुरा गरेको भए अझ राम्रो हुन्थ्यो। तर उनले ब्लन्टली भए तापनि त्यो फाइननेस आएको छैन क्या, त्यो जुन डिप्लोमेसीमा आउनुपर्ने त्यो स्मुथनेस आएको छैन, त्यो बिस्तारै बिस्तारै आउँछ। तर उनले कोसिस गरेको देखिन्छ। त्यस जसले कोसिस गर्छ त्यसले फल पाउँछ, कोसिस नगर्नेले त फल पाउँदैन। त्यस कारणले मैले 182 जना मध्येमा अहिले अलिकता चाहिँ तपाईँहरूको एज ग्रुपले चाहिँ कोसिस गरेको चाहिँ मैले शिशिरलाई देखेको हो।
यो मन्त्रीमण्डलमा सबैभन्दा योग्य मन्त्री शिशिर खनाल जस्तो देखियो। अब
मन्त्रीको हैसियतले र देशको प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ उनी देखिएको छ। अरू सबै फेल छन्, उनीहरू मन्त्री भन्न लायकको उनीहरूको व्यवहार पनि छैन। सांसदको त कुरै छोडौँ, उनीहरूलाई के बोल्नु कसरी बोल्नु, यो दुईपल्ट कि तिनपल्ट त रविले नै तालिम दिइसकेका
तालिम दिए, तालिम पुगेन भनेर बजेटै मागे नि रन्जु दर्शनाले त।
होइन। अब बजेट त अब अहिले यो जुन महाधिवेशन गर्दैछन् होइन, त्यसको बजेट चाहिँ कहाँबाट आएको त्यसको चाहिँ स्पष्टीकरण दिनु होइन। अब त्यसका पनि अब खोतल्दै जाँदाखेरि बेग्लै कुरा हुन्छ, त्यो होइन। तालिम त अब त्यही सदनभित्र तालिम हो नि, त्योभन्दा राम्रो इन्स्टिट्युट कहीँ छ त? त्यहाँ के बोल्नुपर्छ, विपक्षीहरूलाई कसरी चाहिँ शान्त गर्नुपर्छ, त्यसरी पो हो त। सिङ्गल सिङ्गल खेल्न आइज भन्दैमा हुने होइन। त्यहाँ माफी माग्न सक्नुपर्छ, प्रधानमन्त्रीलाई ल्याउन सक्नुपर्छ, किनभने उनीहरूले चुनेको हो नि। त्यो 182ले नचुनेको भए बालेन प्रधानमन्त्री हुने थिएन, हो कि होइन? अहिले एकछिनलाई शिशिरलाई चुनिदियो भनेदेखि त शिशिर नै भयो नि त बहुमतले त, हो कि होइन? त तिनीहरूले आफूले चुनेको जो नेता हो त्यसलाई त ल्याउन सक्दैन भनेदेखि त यी त 182 त पानी मरुवा हुन् भनेर सोचे भइगयो नि।
अब हप्ता दिनमा नेपालको राजनीतिमा ठुलै उथलपुथल, ठुलै परिवर्तन हुन्छ भनेर हामीले अन्दाज लगाउन सक्छौँ।
स्पष्ट छ नि। हप्ता दिन भनेपछि अबको 6 दिनमा त महाधिवेशन सिद्धिन्छ, हो कि होइन?
महाधिवेशन सुरु सिद्धिन्छ।
त महाधिवेशनको निर्णयले निष्कर्ष जे आउँछ त्यसले स्वतन्त्र पार्टीको भविष्य के हुन्छ त्यो ठाडै देखाउँछ, हो कि होइन? अब मिलाएर लिएर जानेको नेतृत्वमा जान्छ कि फुटाएर लिएर जाने, दबाएर लिएर जानेको नेतृत्वमा जान्छ, त्यो देखिन्छ।
त्यो भने चाहिँ के हो, रविको नेतृत्वमा मिल्छ कि फुट्छ?
अब मैले देख्दाखेरि चाहिँ रविले नै जित्छन् होला, किनभने यहाँ पोलिटिक्स छ क्या, यहाँ लिने ढिपीले हुँदैन होइन, राजनीति हो नि त। राजनीति भनेको त बुद्धि पुऱ्याउनुपर्छ, ध्यान दिनुपर्छ, अनि एकअर्कासँग सम्पर्कमा बस्नुपर्छ। जुन चिज तपाईँ तिनजनालाई अँगालो मारेर म 3 करोडको नेतृत्व गर्छु भन्दाखेरि त त्योभन्दा गलत सोच त अर्को हुनै सक्दैन नि। तर के छ भनेदेखि अबको हप्ता दिनमा यो नेपालको मात्रै होइन दुनियाँकै अब 19 तारिकदेखि भनौँ न, आज 17 तारिक भयो, भोलि छाडी पर्सि नै एउटा नयाँ वर्ल्ड अर्डर तयार हुन्छ र त्यहाँबाट मोदी फर्किसकेपछि अब आज बेलुका 6:45 बजे मोदी र ट्रम्पसँगको कुरा छ होइन। अब त्यहाँ सिरियस कुरा हुन्छ, अब लपनछपनको कुरा छैन। ट्रम्पको पनि मिड टर्म इलेक्सन आइसकेको छ। ट्रम्पलाई पनि अहिले गरेको जुन एग्रिमेन्ट छ इरानसँग, त्यसको अमेरिकामा नै घोर विरोध भइराखेको छ होइन।
हो हो हो।
त लन्ठलाई त घोक्राएर निकाल्छ नि होइन। त्यो स्थिति चाहिँ नेपालमा नहोइदियोस्। पर्सि 9 गते एउटाले अर्कोलाई घोक्राउन थाल्यो भनेदेखि त यो तपाईँहरू यो पार्टी के हुन्छ मलाई मतलब छैन, तपाईँहरू यङ जेनेरेसन जुन चाहिँ 60% हुनुहुन्छ नेपालको, र मेन तपाईँहरू सोल नै तपाईँहरू हो, हृदय नै तपाईँहरू हो, धड्कनै तपाईँहरू हो।
ओहो।
तपाईँहरूले नै अस्वस्थ भइदिनु भयो भने हामी त अरू यस्तो अङ्गभङ्ग मात्रै हो नि त, बुढाहरू बच्चाहरू तपाईँहरूकै भरमा छ। त्यो चाहिँ लाई ठुलो धोका हुन्छ। यो 72-76 जना जतिले शहादत गमाए दिए, तिनीहरूको त्यो खेर जान्छ, यो 8-9 महिनाको समय खेर जान्छ होइन।
हो।
त्यति मात्रै होइन, हामी धेरै पछाडि पर्छौँ। त्यसमा चाहिँ तपाईँहरू यङ जेनेरेसनले सोध्नुपर्छ। त्यो सदनमा कसैको आवाज उठाउने तागत छैन, त्यो देखिसक्यो। अब जसरी यिनीहरूलाई तपाईँहरूले पुऱ्याइदिनु हो, यिनीहरूलाई पनि काबुमा राख्ने काम तपाईँहरूको क्या, अरूले सक्दैन
अब यो नेपालको राजनीतिमा अलिकति के हुन्छ के हुन्छ भन्ने स्थिति त छँदैछ, तर हिजो संसदमा पनि कुरा उठ्यो। यो अहिले जुन विश्वकप चलिरहेछ फुटबलको विश्वकप चलिराख्दाखेरिमा त्यहाँ एउटा सांसदले कुरा उठाए क्यारे, नेपाल टेलिभिजनबाट विश्वकपलाई लाइभ निशुल्क हेर्ने व्यवस्था मिलाउनु पर्यो भन्ने कुरा उठ्न थाल्यो। यो के हो, उठ्न जरुरी हो यो बेलामा? राजनीति कता छ, खेलको रस मान्छेलाई छुट्टै छ भने जस्तो संसदमा यो कुरा उठ्नु कतिको ठिक हो?
होइन। कमसेकम केही नभए पनि चित्त बुझाउने 1.5 घन्टाको हुन्छ गेम होइन।
गेम।
त्यो हाफ टाइम साफ टाइम गर्दा 2 घन्टाको गेम हुन्छ, 3टा गेम हुन्छ क्यारे होइन। म पनि हेर्छु बिचबिचमा उठेर। त्यो 3टा गेम हुँदाखेरि पनि कमसेकम दुःख बिसाउने, पिर बिसाउने एउटा समय चाहिँ पाउँछ मान्छेले। त्यति गरिदिएदेखि त यिनीहरूले त कुशासन गरेकै छ, त्यति गरिदिएदेखि कमसेकम जनताले चित्त बुझाउँदैन।
जनताले चित्त बुझाउँछ।
अलिकता जस्तो मान्छे एकदम दुःख पाएको मान्छे पनि सिनेमा हेर्न जान्छ नि त होइन।
हो।
कहिलेकाहीँ कोही, हामी त केटाकेटीमा के हुन्थ्यौँ, स्टुडेन्ट लाइफमा हामी दोहोऱ्याएर तेह्राएर पनि सिनेमा हेर्थ्यौँ। अब भारतमा त गर्मी हुने त्यस बेलामा म पढ्दाखेरिको तपाईँहरू अन्दाज गर्नुहोस् न, 60 वर्ष पहिलेको कुरा, 65 वर्ष पहिलेको कुरा, 70 वर्ष पहिलेको कुरा। त्यस बेलामा पनि एयर कन्डिसन हुन्थ्यो क्या। अनि हामी त्यो 3 घन्टा सुत्नलाई पनि जान्थ्यौँ, हामीसँग पैसा भइहाल्थ्यो। अनि एसी न होस्टलमा हुन्थ्यो न स्कुलमा हुन्थ्यो कि रेस्टुरेन्टमा जानु पऱ्यो। रेस्टुरेन्टमा जाँदाखेरि खानु पऱ्यो, टेबल खडा खाली गर्नुपर्छ अर्को ग्राहकलाई। त्यहाँ त टिकट किन्यो भने 3 महिना 3 घन्टा त कसैले उठाउन पाएन नि, इन्टरभलमा पनि उठाउँदैन। 3 घन्टा घुहार घुहार सुत्यो अनि होस्टल फर्क्यो। त्यसै पनि गर्छ नि, कमसेकम त्यति पनि गर्ने मौका चाहिँ दिनुपर्थ्यो। न यसपालि खाद पाउँछ, मल पाउँछ, पाउँदाखेरि पनि महँगो हुन्छ। हिजै हामीले कुरा गरिसक्यौँ, यो खाडी युद्ध अन्त भए पनि सस्तो चाहिँ हुँदैन होइन। योलाई साम्य हुनलाई पनि टाइम लाग्छ। त्यस बेलासम्म हाम्रो यो सरकार टिक्न सक्ने स्थिति चाहिँ छैन।
अब यो विश्वकपकै कुरा गर्दाखेरिमा अहिले यतिखेर फुटबलको विश्वकप चलिराखेको छ। विश्वकप चलिराख्दाखेरिमा पनि आजबाट चाहिँ अलिकति यो विश्वकपको चर्चा निकै भएको छ, किनभने आज फुटबलका एकजना स्टार भनेर चिनिएका सबैको धेरैको समर्थक भएको मेस्सीले आज फुटबलमा खेल्दैछ। मेस्सीले खेल्दै गर्दाखेरिमा अर्जेन्टिनाबाट खेल्दैछन् मेस्सीले, अल्जेरियासँग खेलेको दुई हाफ नहुँदैखेरिमा मेस्सीले 2 गोल हानिसकेपछि चाहिँ अहिले निकै चर्चा भएको छ। मेस्सी समर्थकहरू बुरुक्क बुरुक्क उफ्रिया छ। यो के हो, मेस्सीलाई तपाईँले कसरी लिनुहुन्छ फुटबलमा?
होइन, मेसी आफ्नो समयको राम्रो खेलाडी हो, त्यसमा कुनै होइन, म भन्दैछु नि।
अहिले पनि त आफ्नो समय त हो नि,
तर ऊ अब बुढो भइसक्यो, अर्कोपल्ट त खेल्दैन हो कि होइन।
अन्तिम खेल हो यो।
सायद अर्कोपल्टदेखि इन्टरनेसनल गेम पनि नखेल्ला हो कि होइन। त यस्तो किसिमको बिदाई ऊ दिन्छ, गिफ्ट दिन्छन् देशहरूले होइन। त हामीले हेर्ने के हो भनेदेखि भविष्य हेर्ने हो क्या। अहिले यो कतिवटा टिम छ त्यहाँ होइन, नयाँ नयाँ टिम पनि आएका छन् हो कि। अस्ति एउटा कुन चाहिँ एउटा सानो देशको नयाँ टिमले त्यसले पहिलो गेम जितिदियो होइन। अब हाम्रा ब्याकवर्ड पिछडिएका देश जस्तो अफ्रिकन कन्ट्रिजहरूमा नयाँ नयाँ खेलाडी आइराखेका छन्। हाम्रा पनि साँच्चै भन्ने हो भने सहरी क्षेत्रभन्दा हाम्रा यी उबड खाबड बस्नेको ठाउँमा बस्ने, गाउँमा बस्ने मान्छेको चाहिँ रिफ्लेक्सेसहरू राम्रो हुन्छ क्या, त्यो रियाक्सन क्या, बडी रियाक्सन तिनीहरूको क्विक हुन्छ। सहरमा बस्नेले एक्सर्साइज गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। यो पहाडमा बस्ने मान्छेलाई भिरबाट हिँड्नलाई होइन, भिरमा कुद्नलाई उनीहरूको प्र्याक्टिस भइसकेको हुन्छ। उनीहरूलाई कहाँ जिउ बङ्गाउनुपर्छ, कहाँ खुट्टा टेक्नुपर्छ, कहाँ कुर्कुचो टेक्ने, कहाँ पैतालो टेक्ने, त्यो सबै बानी परिसकेको हुन्छ, हो कि होइन? सहरमा त्यो हुँदैन। त्यस कारणले राम्रा स्पोर्ट्सम्यान अन्कन्टारमा भेटिन्छ। अहिले धोनीकै हेर्नुहोस् न, होइन, धोनी राँचीको एउटा गाउँको मान्छे हो, कसैले सोचेकै थिएन, हो कि? तर के हुन्छ भनेदेखि हामीले हेर्ने के हो भनेदेखि यस्ता यस्ता ठाउँबाट यस्ता अनमोल रत्नहरू आउँछन्।
जे होस् यस्तो यो फुटबलबाट पनि जस्तो यो जुन फुटबलको विश्वको एउटा स्टारहरू छन् जुन फुटबलमा अन्तिम अन्तिम भए पनि रोनाल्डो, मेसीहरू, यिनीहरूबाट चाहिँ राजनीति गर्ने मान्छेले नि के सिक्न चाहिँ सकिन्छ भने यदि राम्रो गर्ने हो भने, जनताको सबैको मन जित्ने हो भने अन्तिमसम्म आइपुग्दा समयमा पनि, अवकाश लिने समय आउँदासम्म पनि समर्थकहरू चाहिँ उत्तिकै हुँदो रहेछ, समर्थकहरूले चाहिँ उति नै माया देखाउँदो रहेछ, न अवकाश नलिँदै नि हुन्थ्यो भन्ने किसिमको माया देखाउँदो रहेछ भन्ने कुरो त सिक्न सक्छ नि होइन राजनीति गर्नेहरूले।
त्यो फुटबलमा किनभने तपाईँकै गर्लफ्रेन्ड छ कि छैन भाइको? मेरा त बुढी पनि बुढी भइसकी, हो कि होइन?
अँ।
होइन, राम्रो व्यवहार गरेन भने आफ्नै स्वास्नीसँग झगडा पर्छ, आफ्नै गर्लफ्रेन्डसँग झगडा पर्छ, आफ्नै आमासँग झगडा पर्छ। त्यसकारण एउटा हिन्दीमा भनाइ छ क्या, अच्छे व्यवहार के पैसे नहीं लगते।
उहुँ, उम्,
राम्रो व्यवहार गर्नको लागि तपाईँलाई पैसा तिर्न पर्दैन। जुन चिज सित्तैमा गरेर तपाईँलाई फाइदै फाइदा हुन्छ भने त्यो चाहिँ नगर्ने। अहिले बालेनलाई, यो सरकारलाई, यो 182 जनालाई कसैलाई गाली नगरिकन चुपो लागेर घर घरमा चाहिँ सेवा पुऱ्याइदिएको भएदेखि अहिले कसको तागत बोल्ने, कसको तागत?
उहुँ, उहुँ,
यो 80 दिन धेरै पायो। म त एक हप्ता भन्थेँ।
उम्,
सुरुमा जसरी यिनीहरूले अध्यादेश ल्याए, सब चिज गरे, ए साँच्चै यिनीहरू गर्छन् कि भनेर सोचेका थिएँ। तर के रहेछ यिनीहरूको भन्नुहुन्छ भने त्यो चाबी लगाएको खेलाउना हुन्छ नि, त्यो चाबी हुन्जेलसम्म चल्यो, फेरि अर्कोले आएर चाबी नदिकन त्यो त चलेन नि त, हो कि?
उम्, उम्,
तपाईँहरूमा त्यो चिज रहन्छ क्या, त्यो काम गर्ने हुटहुटी मात्रै होइन, तपाईँहरूको चाहिँ चाहना, इच्छा र त्यो गर्न सक्ने त्यो किलर इन्स्टिङ्क्ट हुन्छ क्या। तपाईँ कहिलेकाहीँ प्लेयर हेर्नुहुन्छ कि त्यो गोल पोस्टसम्म चाहिँ आरामले लान्छ, गोल चाहिँ हान्न सक्दैन,
हो, हो, हो।
हो कि होइन?
उहुँ।
त्यस्ता खेलाडी पनि मैले देखेको छु आफ्नो जिन्दगीमा है।
धेरै छन्, धेरै। उहुँ।
त्यो खेलाडीसँग के मतलब? हामीलाई त किन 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 मेसी, रोनाल्डो होइन, पेलेको चाहिँ नाम छ भने उनीहरूले गोल हाने, त्यस कारणले उनीहरूको रेकर्डमा छ।
गोल हान्नुको मतलब छ। अँ।
यिनीहरूले पनि गरेर देखाउनु पर्थ्यो।
त्यो बल चौरमा बल कति खेलायो भन्दा पनि कसरी गोल हान्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ।
मैले त्यही कसले गोल हान्यो नि?
अँ,
90 मिनट खेल्दाखेरि 90 मिनटको गेम हुन्छ, एक्स्ट्रा टाइम बाहेक या इन्जरी टाइम बाहेक 90 मिनटको हुन्छ।
अँ, उम्,
90 मिनटमा तपाईँले गोल नहानिकन तपाईँ जित्छ
उहुँ।
होइन? गोल आफूले हाल्न नदिएर ड्र हुन्छ, त्यसले त तपाईँ जित्नु त भएन होइन?
खेलेको कुनै अर्थ हुँदैन।
पोइन्ट बराबर भयो, हो कि होइन?
हो।
त्यति भएन भने फाइनलमा त तपाईँलाई त सुट आउटमा जानुपर्छ।
उहुँ,
सुट आउटमा पनि पाँच पाँचवटा पेनाल्टी हान्न पायो, त्यो पाँचवटा भित्र तपाईँहरूले जित्न सक्नु भएन भने फेरि डेथ पेनाल्टी हुन्छ, हो कि होइन?
उहुँ,
अनि के छ भने यो दुनियाँ नै रिजल्टमा टिकेको छ क्या।
उम्, उम्,
कुनै पनि चिज तपाईँले बिउ रोप्नुभयो जमिनमा, त्यसलाई पानी दिन सक्नु भएन भने त्यो के मतलब?
उम्।
बिउ रोपे भन्दैमा हुने होइन नि। त्यसमा पानी दिनु पर्यो, मल दिनु पर्यो, त्यसलाई जगाउनु पर्यो, त्यसमा फल लाग्नु पर्यो, अनि खानु पर्यो। तपाईँले नभ्याए तपाईँको छोरोले खानु पर्यो।
जुनसुकै काम गरोस् तर रिजल्ट चाहिँ आउनु पर्यो।
रिजल्ट नभएको के काम भनेको के काम? मैले पढेँ पढेँ, मेरो पढाइ काम लागेन मलाई जिन्दगीमा, एउटै चिज के काम लाग्यो भनेदेखि, किनभने मैले जागिरै खाइनँ होइन, म अरू नै पेसामा लागेँ। तर के चाहिँ छ भने मैले त्यो मेरो ज्ञान चाहिँ युज गरेँ, अहिले पनि युज गरिराखेको छु। यो उमेरमा पनि मैले त्यस बेलामा सिकेका चिज, सब्जेक्टको कुरा पनि होइन, मैले त्यस बेलामा भेटेका मान्छे, त्यस बेलाको पोलिटिक्स के थियो, त्यसको अर्थतन्त्र के थियो, त्यो मैले बुझेको हुनाले म तपाईँहरूसँग कुरा गर्न सकिराखेको छु। त्यो पनि मैले पोलेर खाएको भए आज तपाईँ मकहाँमा आउनै थिएन, तपाईँले मलाई चिन्ने नै थिएन। कमसेकम त्यसले मलाई लाखौँ मान्छेको चाहिँ म फ्यान भएको छु, हो कि होइन?
हो।
सबैले मेरो हेर्छन्, त्यो पनि एउटा then हो। त्यस कारणले के छ भने तपाईँलाई मान्छेले चिन्दै चिनेन, तपाईँको चाहिँ महसुसै गर्न सकेन भनेदेखि त तपाईँ हुनु र नहुनुमा के मतलब? 3 करोड नेपाली छन् हाम्रो जनसङ्ख्या। 3 करोडमा एक अर्कालाई नचिन्ने त करोडौँ छन्, हगि? के मतलब त्यो बाँच्नु त? कमसेकम आफ्नो परिवारमा चाहिँ ए मेरो बाउ राम्रो थियो, मेरो दाजु राम्रो थियो, मेरो दिदी राम्रो थियो भन्ने त्यहाँ त कमसेकम हुनु पर्यो। पहिचान राख्नुपर्छ क्या। बिना पहिचानको बस्नु र नबस्नुमा केही फरक छैन, त्यो जानवर हुनु र मान्छे हुनुमा केही फरक छैन। यो पहिचान हरायो क्या। एउटा पहिचान बनाएको थियो तपाईँहरूले यो भदौ 24 गते, जेनजी भन्नु नभनौँ, यङ जेनेरेसन।
जेनजी भनेर।
म त 79 सालदेखि नै यङ जेनेरेसन अगाडि आउनुपर्छ। मैले त खुसी भएको थिएँ तपाईँहरू आउनुभयो, गर्नुभयो, अब देश अगाडि बढ्यो भने चाहिँ। तपाईँहरू त अब हप्ताको 2 दिन नजिस्किकन तपाईँहरूलाई खानै नपच्ने रहेछ, अर्को तेस्रो दिन अगाडि बढ्नै नसक्ने हुँदो रहेछ। एउटा थियो क्या, अल्छीको पनि महा अल्छी है। अनि अब ऊ सुत्दाखेरि त्यहाँ आएर कुकुरले मुतिदिएछ, उसले चाहिँ त्यो पुछ्न पनि नसक्ने। अब त्यस्तो हो त तपाईँहरू यङ जेनेरेसन? त्यो त होइन नि। तपाईँहरूले हामीलाई पुछिदिनु पर्ने, हामीलाई टेकाइदिनु पर्ने, हामीलाई पालिदिनु पर्ने। तपाईँहरूको बदखुवाई गर्दा, तपाईँहरूको क्रिटिसाइज गर्दा मलाई चाहिँ दुःख लागेको छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब हाम्रो यो अभियान हो, तपाईँ स्ट्यान्डर्ड खबरबाट इन्द्रेणी, तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरबाट सन्दीप भाइ हुनुहुन्छ। अब हप्ताको 2-3 दिन आउनुहुन्छ हाम्रो सन्देशको गणेश भाइ र हाम्रो राष्ट्रिय सवाल, यो चारजना मिलेर यो राजनीति बुझाउने, परिस्थिति बुझाउने, अर्थनीति बुझाउने, अर्थ अवस्था बुझाउने हाम्रो कार्यक्रम हो। यो कार्यक्रम सञ्चालन गर्नको लागि जनताबाट सहयोगको लागि हामीले क्युआर कोड हालेको छ। ई सेवा त्यही क्युआर कोड मार्फत पनि छ। त्यसमा आज सुभाष वीर बस्नेतले 2500 कन्ट्रिब्युट गर्नुभएको छ, उहाँलाई धन्यवाद दिउँ। अरूहरूले पनि सहयोग गरेर यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।